यो फन रन गरेर जुन खालको एउटा यसको उद्देश्यलाई चाहिँ नि, जुन बताउने कुराहरू, यसका सन्देशहरू कम्युनिटीमा लैजाने कुराहरू, एसियन गेम हुँदैछ भन्ने प्रचार गर्ने कुराहरू र हाम्रो जुन एउटा नेपालको एकदमै राम्रो विकासको क्षेत्रमा एकदमै चाहिँ नि, महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको देशको रूपमा चिनिएको जापान सहरमा हुन लागिरहेको छ। र अर्को एउटा ऐतिहासिक पक्ष चाहिँ नि नेपालले पहिलोपल्ट ओलम्पिकमा सहभागी भएको देश पनि जापान टोकियो नै हो 1964मा। त्यसको एउटा हाम्रो चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड पनि यहाँ चाहिँ नि छ र हाम्रो जुन खालको दुई देशबिचको सम्बन्धका कुराहरू छ, एसियाको युनिटीका कुराहरू छ र ओलम्पिकको चाहिँ नि जुन भावनाका कुराहरू छ, यो कुराहरूलाई हामीले चाहिँ नि स्थापित गरौँ, प्रचार गरौँ र प्रमोसन गरौँ भन्ने उद्देश्य नै यसमा छ। त्यसो भएर यो कामलाई सफल बनाउनुको लागि यहाँहरू सबैको तर्फबाट साथ सहयोग जुन काम हिजोका दिनहरूमा यहाँहरूले गर्दै आउनुभएको छ, यो ओलम्पिकको चाहिँ नि प्रमोसनको लागि जुन यहाँहरूको सहयोग सधैँ कलम चल्दै आइरहेको छ, यो पल्ट पनि यो कार्यक्रम भोलि जुन यहाँ चाहिँ नि सञ्चालन हुनेछ त्यसमा यहाँहरूको सहभागिता र यसको चाहिँ नि जुन प्रमोसनका कुराहरूमा महत्त्वपूर्ण सहयोग प्राप्त हुने आशा गरेका छौँ। म त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु। र यहाँहरू जुन चाहिँ नि यहाँ हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी भोलि बिहान हाम्रो ओलम्पिक काउन्सिल एसियाका डेपुटी डाइरेक्टर, त्यस्तै गरिकन यो आयोजक आइची नागोयाको तर्फबाट आउनुहुने फुमिहिटो कानाइजुका र हामी सबै सँगै भोलि चाहिँ यो फन रनमा सहभागी हुनेछौँ। म यहाँहरूलाई निम्ता पनि गर्न चाहन्छु र सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।